जय गोर्खा। फेरि म तपाईँहरूको अगाडि प्रदीप भुजेल, पन्बू निवासी, जसको चाहिँ घर भत्काइयो है, जुन चाहिँ डिएमको प्रोसिडिङले भत्काइयो। अनि त्यसको अहिले धेरै हलचल चलेको छ र डिएमको प्रोसिडिङ चाहिँ under West Bengal Public Land Eviction of Unauthorised Occupant Act 1962 को अन्डरमा उहाँको अगेन्स्टमा प्रोसिडिङ भएर, यो मैले पहिला पनि सम्झाएको कुरा हो, भनेको कुरा हो अनलाइनमा आएर, र त्यो अकर्डिङ चाहिँ उहाँको घर भत्काइयो। र अकर्डिङ टु that उहाँलाई पहिला एउटा नोटिस आएको थियो, मैले पहिला पनि भनिरहेको छु। त्यो नोटिस चाहिँ पुलिस इन्चार्जबाट आउँदा चाहिँ त्यो नोटिसले चाहिँ हाइकोर्टबाट क्वासिङ भयो। तर कोर्टले एसडिओलाई अपर्च्युनिटी दिनुभयो कि यो ल्यान्ड रिलेटेड डिस्प्युटमा एसडिओले हेरिङ गर्नु सक्छ। र एसडिओकोमा हेरिङ गर्नु जाँदाखेरि एसडिओले फेरि पनि त्यही दिनुभयो कि इभेक्ट गर्नुपर्छ र यो अनअथोराइज भएर बसेको हो भन्ने कुरा गरेर भत्काउनै पर्छ भनेर दिनुभयो। र फेरि हामीले एसडिओको अगेन्स्टमा हामीले हाइकोर्ट गएर फेरि पनि हामीले हाइकोर्टलाई निवेदन गर्दा चाहिँ हाम्रो पिटिसन चाहिँ डिसमिस भएन, हामीलाई चाहिँ अथराइज गर्नुभयो, हामीलाई चाहिँ डाइरेक्सन दिनुभयो हाइकोर्टले कि डिएमकोमा गएर यसलाई अपिल गर्नु, अपिलेट फोरम चाहिँ डिएम हो एसडिओकोबाट, त्यो चाहिँ सेक्सन 7 अफ the एक्टमा चाहिँ हामीले डिएमकोमा गयौँ र डिएमले हियरिङ गर्नुपर्छ, सुन्ने अपर्च्युनिटी दिनुपर्छ भनेर कोर्टले डाइरेक्सन दिनुहुँदा हामी डिएमकोमा गयौँ र डिएमले सुन्नुभयो। तर त्यति बेला उहाँले रिजन अर्डर दिनु भएन, जसलाई चाहिँ भनिन्छ स्पिकिङ अर्डर, रिजन वाइज यो कारणले यो कारणले यो कारणले गर्दाखेरि चाहिँ यति सालदेखिको तिमी इलिगल बसेको हो या यस्तो हो उस्तो हो भनेर केही रिजन नदिकन as it is copy paste टाइपको अर्डर उहाँले दिनु हुँदाखेरि चाहिँ, अनि दिनु हुँदाखेरि चाहिँ हामीले फेरि हाइकोर्ट गयौँ र हाइकोर्टमा गएर चाहिँ हामीले डिएमको अगेन्स्टमा अहिले केस भइरहेको छ। र धेरै मान्छेहरूले यो अफवाह फैलाउँदैछ कि हाइकोर्टबाट केस हारिसक्यो या हाइकोर्टबाट केस यस्तो भइसक्यो उस्तो भइसक्यो भनेर, त्यस्तो अफवाह फैलाउनु हुँदैन। के कोर्टको केस प्रोसिडिङ हुन्छ है, चलि नै रहेको छ। अनि हेरौँ हाइकोर्टले के भन्नुहुन्छ, त्यसको माथि पनि छन् होइन, सुप्रिम कोर्ट छ, जाउँला नि हामी जहाँ जहाँ जाउँला। हामीलाई कुनै पनि कुरामा इलिगल जानु छैन। I being a lawyer, म पनि कुनै कुरामा इलिगल जाँदिनँ। तर जुन टाइपको प्रोसिडिङ भयो, जुन टाइपको एउटा दुश्मनलाई जस्तो, एउटा आतङ्कवादीलाई जस्तो गरेर त्यो प्रदीप भाइको घर क्रस गरिदियो, त्यो घर प्रदीप भाइको चल्ला कुखुरा बाख्रादेखिको लिएर नानीहरूको खाता किताब सुन चाँदी मन्दिर सबै कुरो तहस नहस गरेर त्यो डाँडादेखिको पनि तल फ्याँकिदियो र त्यो भिरमा फ्याँकिदियो। त्यस्तो प्रकारको एक्ट चाहिँ हाम्रो जातिको मान्छेलाई चाहिँ किन, जसले चाहिँ यो क्लेम गर्दैछ म पन्बूको रेसिडेन्ट हो, यो मेरो एन्सेस्ट्रल प्रपर्टी हो र यसमा त प्रपर इन्भेस्टिगेसन हुनुपर्ने कुरा हो, प्रपर तरिकाले बुझ्नुपर्ने हो। अनि यसमा चाहिँ म ग्राम पञ्चायतमा बोल्ने दिदीबहिनीहरू अहिले मेम्बरहरू हुनुहुन्छ, अघि तपाईँहरू हिजो अस्ति पोलिटिक्समा आउनु भएको होला, सायद तपाईँहरूलाई थाहा थिएन होला। अघि तपाईँको स्टेटमेन्ट भन्नुभएको छ, तपाईँले त्यो जग्गामा जहाँ जुन जग्गामा चाहिँ प्रदीप भुजेलको अगेन्स्टमा एक्जिक्युसन गरियो, उसको घर भत्काइयो, त्यो घर त्यो जग्गामा गएर तपाईँले हेर्नुभएको थियो, त्यहाँनिर कुनै पनि घर थिएन, त्यो जग्गा डिस्प्युटेड थिएन। अनि त्यसमा चाहिँ भिलेजको मान्छेले, पन्बूमा गाउँको मान्छेले चाहिँ भन्नुभएको थियो कि यहाँनिर एउटा केही हाम्रो लागि प्रोजेक्ट गरिदिनुहोस् सो that हामीलाई पनि एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा तपाईँले गर्नुहुँदैछ नि, त्यो सस्टेनेबल डेभलपमेन्टको मतलब चाहिँ कसैको घर आँगन भत्काएर चाहिँ त्यसमा डेभलपमेन्ट गर्नुपर्ने कुरा होइन। त्यसमा तपाईँले कुनै पनि प्रकारको बिजनेस सेटअप गरेर गाउँवासीलाई प्रफिट दिनु होइन, बुझ्नुभयो नि। तपाईँले भन्नुहुँदैछ त्यहाँनिर गएर तपाईँले रेकी गर्नुभयो, तपाईँले भिलेजमा त्यहाँनिर मान्छेहरूसँग डिस्कस गर्नुभयो, त्यहाँ त्यो प्रपर्टी डिस्प्युटेड थिएन, त्यहाँ कोही मान्छे बसेको थिएन। That means तपाईँलाई काहीँ न काहीँ लाग्दैछ कि तपाईँहरूले जुन एक्ट गर्नुभयो नि, डिएम र गभर्मेन्ट प्रोसिडिङ्स र यो लिगालिटिजको छोडिदिनुहोस्, तर तपाईँहरूको जुन चाहिँ हात छ नि यो प्रदीप भुजेललाई त्यहाँनिर नाङ्गो झार पारेर भिरबाट फ्याँक्नु, यो चाहिँ तपाईँहरूको यो पञ्चायत समितिको तपाईँहरूको मेम्बरहरूको हात छ। सबैभन्दा पहिला कुरा मलाई भन्नुहोस्, लास्ट पञ्चायत इलेक्सन कहिले भएको? पञ्चायत इलेक्सन 8 जुलाई 2023 मा भएको हो नि त। भनेपछि एक साल अगाडि भयो पञ्चायत इलेक्सन, एक साल पनि पुग्यो पुगेन त्यो थाहा छैन। तर प्रदीप भुजेल 5 साल भयो 2000, यहाँनिर तपाईँले त यो बहिनी जुन चाहिँ बहिनी बोल्नु हुँदैछ, यो मेम्बर बहिनी, उहाँले त तपाईँले त गाउँ, जुन गाउँले तपाईँलाई भोट गरेर पञ्चायतको मेम्बर बनाउनु भयो, त्यो गाउँको बासिन्दा एक एक ठुला बडा सानो मान्छेहरूलाई तपाईँले झुटा बनाउनु भयो। किनभने गाउँवासीको जुन चाहिँ भिडियो मैले हेरेँ र जुन जनताले हेर्नुभयो, त्यसमा उहाँले क्लियरली भन्नुभएको छ।
क्लियरली भन्नुभएको छ यो प्रदीप भुजेलको एन्सेस्ट्रल प्रपर्टी हो। किनभनेदेखिको कुनै 50, 60, 70 वर्षको बुढो मान्छेभन्दा बेटर विटनेस त तपाईँ होइन नि त। तपाईँलाई त यो गाउँको मान्छेले हाम्रो गाउँलाई डेभलपमेन्ट गरोस्, हामीलाई फाइदा होस्, हाम्रो लागि राम्रो होस्, हाम्रो लागि मतलब पञ्चायत सिस्टम भन्ने कुरा तपाईँहरूले बुझ्नु पनि हुन्छ। पञ्चायत सिस्टम भनेको चाहिँ त्यो स्तम्भ हो जसले चाहिँ देशको निव खडा गर्छ। र तपाईँहरू एउटा पञ्चायतको मेम्बरहरू भएर यस्तो झुटा बोल्नुहुन्छ भनेपछि यदि तपाईँ राइट हो भनेदेखिको यो भिलेज गाउँलेवासी चाहिँ पन्बुको गाउँवासी चाहिँ गलत हुनुपर्छ, झुटा हुनुपर्छ, दुईजनामा एकजना चाहिँ झुटा हुनुपर्छ। किनभने उहाँहरूले भन्नुहुँदैछ प्रदीप भुजेल त्यो जग्गाको पोजेसनमा 2020 देखिको बसोबासो गर्दै आएको हो। र प्रदीपले पनि क्लेम गर्दैछ म यहाँनिर बसेको 4-5 वर्ष भइसक्यो, अनि म एउटा गरिब मान्छे, मैले एउटा झुप्रो हालेर अनि बन्धनको लोन ल्याएर सानोतिनो झुप्रो हालेर मेरो एउटा खाने बस्ने वासस्थान मैले बनाएको हो भनेर भन्नु हुँदैछ भने तपाईँले कसरी यस्तो वाइड ओपन झुट बोल्नु हुँदैछ? अनि धेरैजना व्यक्तिहरू यो अहिलेको रुलिङ पार्टी है, आदरणीय हाम्रो जिटिए चिफलाई भन्छु, तपाईँहरूको मान्छेहरूले, तपाईँहरूको जुन चाहिँ मान्छे व्यक्तिहरूले स्टेटमेन्ट दिन्छ नि कसैको खिलाफ, प्रपर तथ्यहरू हातमा राखेर बोल्नुपर्छ, पेपरहरू कागजहरू चाहिँ तथ्यहरू हातमा राखेर बोल्नुपर्छ, जताभावी तपाईँहरूले बोल्नु हुँदैन, बुझ्नुभयो नि? तपाईँहरूले जताभावी बोल्नु हुँदाखेरि चाहिँ तपाईँहरूलाई आपत पर्छ। र यो जुन चाहिँ म जिटिए चिफलाई म भन्छु, जुन व्यक्ति यो पञ्चायत प्रधानले यस प्रदीप भुजेलको घरमा गई गई नानीहरूलाई थ्रेट गरेर, वाइफलाई थ्रेट गरेर उसलाई युरिनेट गरेको उसको घरमा तपाईँले के एक्सन लिनुभयो? रेस्ट्रिकेट गर्नुभयो? प्रोसिजर के छ पञ्चायत प्रधानबाट यस व्यक्तिलाई हटाउनको लागि, यस्तो झुटा एलिगेसन्स लाउनेहरूको लागि हटाउनु? मातेर कसैको घरमा जान्छ पञ्चायत समितिको प्रधान? कोही कसैको घरतिर जान्छ मातेर? अनि जुन जुन जग्गामा एक्जिक्युसन हुन्छ त्यो जग्गामा गएर उसले ठिक परे तँलाई भनेर खुचिङ मचाउँछ? त्यो त तपाईँहरूले हेर्नु पर्यो तपाईँको पोलिटिकल पार्टीको। यही कारणले गर्दा चाहिँ पहाडको जनताले चाहिँ एकदमै बुझ्नुपर्छ। अबको समय चाहिँ हाम्रो एकदमै डिफिकल्ट समय छ, किनभनेदेखिको यस व्यक्तिहरू चाहिँ जो चाहिँ यो प्रदीप भुजेलको पछि परि यिनीहरूले चाहिँ हाम्रो खुन चुस्छ, हाम्रो पुर्खाको जमिनहरू खाइदिएर उनीहरूलाई बिजनेससँग मात्रै मतलब छ। उनीहरूले कोहीसँग पनि सेटलमेन्ट गरेर तपाईँको अस्तित्व, तपाईँको धरती भूमि जमिन बेच्नु सक्छ, बुझ्नुभयो नि? अनि त्यही कन्डिसनमा म यस पञ्चायत मेम्बरलाई भन्छु, अघि तपाईँले भन्नुभएको रहेछ नि त्यहाँनिर, त्यहाँ त्यो जुन चाहिँ जुन त्यो प्रदीप भुजेलको घर जहाँनिर भत्काइयो त्यो जग्गामा चाहिँ तपाईँले भन्नुभएको छ एउटा इको लज अरे, eco tourism, eco lodge, whatever. अरू पहिला चाहिँ तपाईँहरूले भन्नुहुन्थ्यो समिति भवन। पहिला तपाईँहरूले डिसाइड गर्नुहोस् त्यहाँ के बनाउनु आँट्नु भएको थियो। कतै त्यो माथि मञ्जुश्रीको जस्तो त्यहाँनिर एउटा मोनास्ट्री हेर्नुहोस् है, मोनास्ट्री भन्ने कुरा एउटा कुनै धर्मको ठुलो जग्गा हो, त्यहाँनिर मोनास्ट्री भन्ने कुरा धर्मस्थल हो। मोनास्ट्रीको नाममा तिनीहरूले त्यहाँनिर मञ्जुश्री रिजोर्ट बनाएको छ, त्यसको खिलाफ कम्प्लेन्ट गर्दा ताला लगाइएको थियो, तर पनि अहिले गएर त्यो मञ्जुश्री चलाउँदैछ। त्यो चाहिँ किन, यो चाहिँ इलिगल हो, इलिगली कन्स्ट्रक्टेड हो यो मञ्जुश्री। मञ्जुश्री चाहिँ किन उतार्दैन, किन भत्काउँदैन? मञ्जुश्री भत्काउनै पर्छ, यो हाम्रो प्रेसर हो, हाम्रो जनताको प्रेसर हो यो। किनभने यदि प्रदीप भुजेलको घर इलिगल हो भने मञ्जुश्री पनि इलिगल हो। मोनास्ट्रीको नाममा तपाईँहरू आरटिआई गरेर हेर्नुहोस्, तपाईँले सबै कुरा पाउनुहुन्छ। अनि म भन्दैछु यो पञ्चायत समितिको मेम्बरहरूलाई, तपाईँहरू पहिला डिसाइड गर्नुहोस् इको लज बनाउनु भएको हो कि पञ्चायत भवन बनाउनु भएको। पञ्चायत भवन र इको लजमा त डिफ्रेन्ट हुन्छ। या त इको लजको नाममा तपाईँहरूले फेरि, या त फेरि पञ्चायत भवनको नाममा तपाईँहरूले फेरि कुनै कन्ट्र्याक्टर, कुनै रुलिङ पार्टीको कन्ट्र्याक्टरलाई, पोलिटिकल लिडरलाई, बिजनेसम्यानलाई चाहिँ तपाईँहरूले अरू गरिब दुखीको घर खोसेर चाहिँ उसलाई त्यहाँनिर, किनभने गरिब यो प्रदीप भुजेलको जुन चाहिँ घर छ, रेसिडेन्ट छ, यस्तो जग्गामा छ, त्यो चाहिँ एकदमै टुरिज्म, त्यो होटलहरू चल्ने, होमस्टेहरू चल्ने, टुरिज्म एट्र्याक्ट गर्ने जग्गा छ। कुनै यो मान्छेहरूलाई त तपाईँहरूले बेच्नु त होइन इन्टरनली। अनि तपाईँले यहाँनिर भन्नुभएको छ मञ्जुश्रीको मालिक जो छ पासाङ लामा, उसको वाइफको नाममा यो प्रदीप भुजेल बसेको घरको तपाईँकै मुखबाट, तपाईँकै भिडियोमा भन्नुभएको छ, यो मञ्जुश्रीको मालिक पासाङ लामा जो चाहिँ कन्ट्र्याक्टर हो, बिजनेसम्यान हो, पोलिटिकल लिडर हो, उसको बुढीको नाममा प्रदीप भुजेल बसेको घरको पञ्चायत भवन होस् कि त्यो इको टुरिज्म होस्। अब पञ्चायत भवन भन्दा भन्दै आजसम्म इको टुरिज्म आउनुभयो, पर्सिको दिन कुन चाहिँ यो कन्ट्र्याक्टरको के हुन्छ, त्यहाँनिर होटल हुन्छ। मैले राइट भनेको तपाईँहरूलाई भन्नुभयो नि। र कसरी, what a coincidence, तपाईँलाई भन्छु, त्यही तपाईँहरू पछि लागेर तपाईँहरूकै कनाइभन्समा यस व्यक्तिको यस्तो प्रकारको घर उजाडिनु। तपाईँहरूले फेरि यही व्यक्तिले चाहिँ बिड उसले जित्यो अरे, लु टेन्डर उसले जित्यो अरे, अनि त्यो क्लियर हुन्छ।
मैले भनेको छु, हाम्रो दाजुभाइहरू, हाम्रो मान्छेहरू, हाम्रो गोर्खा जातिहरू धेरै लिटरेट छन्, लिटरेट हुनुहुन्छन्, धेरैले कानुन बुझ्नुहुन्छ र धेरैलाई प्रोसिडिङ्स थाहा छ। पञ्चायत समितिलाई तपाईँहरूले एक एकजनाले आरटीआई गर्नुहोस्, प्रदीप भुजेल बस्ने पञ्चायत भवन या इको टुरिज्म what ever चाहिँ कहिले कुन सालमा स्याङ्सन भयो, कहिले प्रपोजल पठाइयो र यो प्रपोजलको बिड टेन्डर कतिजनाले हाल्यो र त्यो टेन्डरभित्रमा यस लेडीको टेन्डर चाहिँ कसरी निक्ल्यो जो चाहिँ अलरेडी मञ्जुश्रीको मालिक नि हो। अरे टेन्डर अरूको नाममा पनि निस्किनु सक्थ्यो, तिमीहरूकै मान्छेको नाममा निस्किनु पर्ने, तिमीहरूकै त्यहाँनिर पन्बुको मान्छेहरू, मार्क my word, मेरो वर्ड तपाईँहरू लिनुहोस्, यति राम्रो भ्यू पोइन्ट, यति राम्रो जग्गा छ जहाँनिर चाहिँ टुरिज्म एट्र्याक्ट गरेर आजभोलि धेरै आय स्रोतहरू बढिरहेको छ, त्यहाँनिर यस्तो यस्तो व्यक्तिहरू पसेर चाहिँ तपाईँहरूलाई खोक्ला बनाउँदैछ। र यहाँनिर भनेको छ त्यो त्यहाँनिर पहेँलो बोर्ड लगाएको थियो, पहिला त कुनै निलो बोर्ड लगाएको थियो त्यो होला, this land belongs to government of West Bengal. Later on प्रोजेक्टको बोर्ड तपाईँहरूले लाउनु भएको थियो जुन चाहिँ निलोमा कालोले लेखेको होइन, अहिले त्यो बोर्ड पनि छैन, त्यो बोर्ड चाहिँ कसले उखाल्यो, किन उखाल्यो? अनि त्यो बोर्डमा तपाईँहरूले लेख्नु भएको छ त्यहाँनिर एस्टिमेटेड कस्ट 20 लाख रुपियाँ भन्नुभएको छ होइन, 20 लाख एप्रोक्सिमेटली भन्नुभएको छ होला सायद, इनिसियली अरे 20 लाख इनिसियली अरे भनेपछि चाहिँ त्यो पञ्चायत भवन या इको टुरिज्म तपाईँहरूले पञ्चायत भवन बनाउनुको लागि 20 लाख इनिसियली भनेपछि अगाडि कति करोड बढेर जान्छ होला र? आफ्नै आफ्नै के अरे हात, आफ्नै भाँडा, आफ्नै भुँडी, सबै आफ्नै हो क्या? र इनिसियली तपाईँले एक्ज्याक्टली चाहिँ कति छ, इनिसियली चाहिँ भनेको चाहिँ के हो होइन? त्यही कारणले गर्दाखेरि चाहिँ म भन्छु यस लेडीले जो पञ्चायत मेम्बर, आदरणीय हाम्रो पञ्चायत मेम्बरको बहिनीले जुन प्रकारको इन्फर्मेसन दिनुभएको छ लाइभ, त्यो त म्याटर अफ यो एउटा एक्सप्लेनेसनको कुरा हो। र हाम्रो दाजुभाइहरूलाई भन्छु यस पञ्चायत समितिलाई आरटीआई गरेर हाल्नुहोस्, यो भवन चाहिँ यो भवन हो कि इको टुरिज्म हो कि, 1 पोइन्ट, सेकेन्ड पोइन्ट कति एस्टिमेसन, कुन सालमा कति पैसा पास भएको, यसको कतिवटा टेन्डर, कतिजना टेन्डर हाल्ने थियो, बिडर्स कतिजना थियो र यो बिड कसको नाममा भयो र कसरी भयो, तपाईँहरूले क्लियर पिक्चर यहाँनिर पाउनुहुन्छ। यो चाहिँ एउटा जाल हो। अझै पनि उनीहरूलाई लाज छैन, सरम छैन, उदाङ्गै भइसक्यो पब्लिकको अगाडि कि तिमीहरूले अत्याचार गरेर, अन्याय गरेर एउटा हाम्रो गोर्खे जातिको छत, एउटा छत तिमीहरूले खोस्यौ, उसको वासस्थान तिमीहरूले खोस्यौ र त्यही माथि गएर तिमीहरूले गएर त्यहाँ युरिनेट गरिदेऊ। र यो केसमा पनि जो यस व्यक्ति आएर हाम्रो यो प्रदीप भाइको वाइफको सामुने युरिनेट गर्यो, यो केस हामीले रेजिस्टर गरेको छ। र आदरणीय थाना प्रभारीलाई म सोध्छु, कुन कुन सेक्सनमा तपाईँहरूले यो केसलाई रेजिस्टर गर्नुभयो र रेजिस्टर गर्नुभएको छैन भने म त्यहाँको एडभोकेट्सहरूलाई भन्छु, तपाईँहरूसँग जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, आदरणीय दाजुहरू, 156(3) कोर्टबाट यसलाई तपाईँहरूले गराउनुहोस्। मैले मात्रै गर्नुपर्छ भन्ने छैन या म रिलेटेड मान्छेले मात्रै गर्नु भन्ने छैन। यत्रो सङ्घ संस्थाहरू अहिले हामी एकट्ठा भएको छौँ कि हाम्रो जमिन, माटो, भूमि बचाउनुपर्छ भनेर, र कोही न कोही एकजना एडभोकेटले 156(3) यसलाई केस रेजिस्टर गराइदिनुहोस्। अनि पुलिसको इनएक्सनमा हाइकोर्टमा पनि हामीले यसमा काम गर्न सक्छौँ, बुझ्नुभयो? अनि त्यस्तो त्यस्तो सिचुएसन हुँदैछ अहिले यहाँनिर। र तपाईँहरू भन्नुहुन्छ को कहाँको त्यो जताभावी कुदेर आएर म नेता हुँ, मलाई तिमीहरूले नेता मान्नुपर्छ भन्ने लिडर्सहरू आएर जताभावी जसलाई पाए त्यसलाई मेरो नाम लिएर मलाई या कसैलाई एलिगेसन्स लाउने चाहिँ तपाईँहरूको राइट छैन। वन्दना राई हुनु चाहिँ नि तपाईँहरू जस्तो व्यक्तिले नि 7 जन्म लिनुपर्छ। तपाईँहरूले अफवाह फैलाउनु हुँदैछ नि गाउँघरमा, अब चाहिँ वन्दना राई किन्नु मात्रै बाँकी छ र वन्दना राई किन्यो भने सबै सक्यो भनेर। म एउटा गोर्खेको छोरी हो, म गोर्खा जाति हो, एउटा स्त्री जाति हो र मलाई थाहा छ मैले मेरो जातिको लागि कसरी काम गर्नुपर्छ। र आजसम्म पनि हामीले आफ्नो ज्यान, माल, पैसा, रुपियाँ लगाएर काम गरेको छौँ र तपाईँको घिस्रो काटेर मलाई दिनुभयो भने पनि मलाई, म जस्तो व्यक्तिलाई किन्नु चाहिँ तपाईँहरूलाई साह्रो छ। हुनसक्छ तपाईँहरूभन्दा हाम्रो कम्ती धन होला होइन, तपाईँहरूभन्दा हाम्रो कम्ती रिसोर्सेसहरू होला, तपाईँहरूको जस्तो ठुल्ठुलो गाडी छैन होला, तपाईँहरूको जस्तो एभाइलेबिलिटी, तपाईँहरूको जस्तो जसलाई पाए त्यसलाई किन्नु, तपाईँहरूको जुन चाहिँ छ नि एउटा भनाइ, हामी यसलाई किन्छु त्यसलाई किन्छु, त्यो हाम्रो शक्ति छैन होला, तर हाम्रोमा चाहिँ कमिटमेन्ट छ। र यो कमिटमेन्ट चाहिँ तपाईँहरूको त्यो सबै एन्टिसिडेन्ट्सको अगेन्स्टमा उभियो भने चाहिँ तपाईँहरू जिरो हुन्छ, तपाईँहरूलाई जेल पनि हाल्नु सक्छौँ हामी जस्तो व्यक्तिले। अनि जुन प्रकारको हामीले इन्फर्मेसन दिइसकेको छौँ अलरेडी, जुन चाहिँ यो मञ्जुश्री, हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा मञ्जुश्रीको आरटिआई देखाउँछु है। हाम्रो एकजना भाइ, एकदमै आदरणीय भाइ, लर्नेड एडभोकेटले यो आरटिआई गर्नुभएको छ। यहाँ मेरोमा आरटिआई छ, 2021मा क्लिन आरटिआई छ। यहाँनिर लेख्नु भएको छ, request for RTI Act, sorry, request for information under section 6(1) of Right to Information Act 2005। यसमा लेख्नु भएको छ इन्फर्मेसन, यहाँ हेर्नुहोस् राम्ररी, यो आरटिआई गर्नुभएको छ, Information sought on Gram Panchayat permission to erect a commercial structure over Khas land as per the West Bengal Panchayat Gram Panchayat Administration Rules 2004 and related laws and rules। यहाँ लेख्नु भएको छ उहाँले, म क्लियरली पढेर सुन्दा। Dear sir and madam, I, the above named applicant, soughting informations on the following grounds. Whether any individual or through the business based company named Pasang Lama and Son, HUF, or owner of Manjusri Resort Hotels had applied for permission for erection of building with pakka structure, construction of commercial resort running in the name and style of Manjusri near Yangmakum Gram Panchayat भनेर सोध्नु भएको छ, नम्बर 1 पोइन्ट। सेकेन्डमा, yes, if yes, then concerned Gram Panchayat kindly provide the details. I have attached the court feesहरू यहाँ भन्नुभएको छ र यहाँ उहाँले यहाँको रिप्लाई दिनुभएको छ। यो आरटिआई गर्नुभएको छ उनले 29/11/21मा। उहाँले रिप्लाई पाउनु भएको छ। यो याङमाकुङ ग्राम पञ्चायत कालिम्पोङ 1को है, तपाईँहरूको आरटिआई हो है यो रिप्लाई। यहाँनिर याङमाकुङ ग्राम पञ्चायतले रिप्लाई दिनुभएको छ 2/12/2021, Kalimpong 1 Development Block, Kalimpong। यहाँ लेख्नु भएको छ, Reply to RTI letter regarding permission to erect commercial structure in Khas land by Pasang Lama and Sons. So as per letter received by Gram Panchayat about above subject, we have not received any application for the permission by Pasang Lama and Sons or owner of Manjusri Resort and Hotels भन्नुभएको छ। That means यस व्यक्तिले जसले चाहिँ डाँडा काँडा खाइसकेको छ, उसले चाहिँ कुनै पनि ग्राम पञ्चायतबाट या कुनै पनि अथोरिटीबाट कच्चा पक्का स्ट्रक्चर बनाउने, होटल बनाउने, कुनै पनि प्रकारको कमर्सियल पर्पसको लागि चाहिँ कहीँबाट पनि पर्मिसन लिनु भएको छैन भनेर यो याङमाकुम ग्राम पञ्चायतबाटै भएको हो। यदि यो आरटिआई गलत हो भने यस आरटिआईको रिप्लाई गर्नेलाई तपाईँहरूले ल्याउनुहोस् न। यो जो व्यक्तिले, जो अफिसरले, जो अथोरिटीले यसको रिप्लाई दिनुभयो नि, यो रिप्लाई गर्नुभयो नि, त्यस व्यक्तिलाई ट्रान्सफर गरिदियो। त्यस्तो छ अहिले हाम्रो दार्जिलिङ पहाडमा करप्सन, यस्तो डरलाग्दो करप्सन छ। अनि म तपाईँलाई यो पनि भन्छु, हामीले पनि आरटिआई गरेको छ, बिएलआरओमा कता कता आरटिआई गरेको छ, उहाँहरूले रिप्लाई दिनुभएको छ रेकर्ड not found. हामी चाहिँ अरू जस्तो होइन नि, रेकर्ड not found भनेर चुप लागेर बस्ने। हामीले त्यसलाई अपिल गरेको छ डिएमलाई, र अब डिएमकोबाट के रिप्लाई आउँछ त्यो रिप्लाईको आधारमा हामी पनि प्रोसिडिङ गर्छौँ। अर्को कुरा तपाईँलाई भन्छु म, यहाँ हेर्नुहोस्, यो हिजो अस्ति यो चाहिँ 2021मै आरटिआई गरेको हो। अनि यहाँनिर फेरि प्रदीप भुजेलले भर्खर मात्रै टु डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङलाई लेटर लेख्नु भएको छ, Complaint against Pasang Lama, son of so and so, Yangmakum Khasmal, regarding establishment of commercial resorts and hotel, deep earth cutting in public land भनेर एउटा डिएमलाई चिठी दिनुभएको छ प्रदीप भुजेलले। This is received by DM office on 25/7, 25 तारिक 7 महिनामा यही साल उहाँहरूले यो रिसिभ गर्नुभएको छ। यहाँनिर क्लियरली भन्नुभएको छ र यो आरटिआईको हिसाबले र यो एप्लिकेसनको हिसाबले यस व्यक्तिहरूलाई चाहिँ सेम ग्राम पञ्चायतमा, सेम जिपीमा, सेम एरियामा चाहिँ यिनीहरूको चाहिँ बुलडोजर चलायो। यिनीहरूको अगेन्स्ट डिएमले, बिडिओले प्रोसिडिङ गर्नुभयो? किन गर्नु भएन? किन गर्नु भएन? 2000 तपाईँ अब not only that, अझै एउटा कुरा छ, डिएम अफिसकै अपोजिटमा एउटा ठुलो होटल पनि छ, जुन चाहिँ पनि इलिगल हो। यिनीहरूको इलिगल कन्स्ट्रक्सनमा चाहिँ उनीहरूले चाहिँ घर बिल्डिङ बनाउनु पाउनु अरे। मैले एउटा कुरा तपाईँलाई भने होइन, पन्बू भ्यू पोइन्ट, पन्बू भ्यू पोइन्ट चाहिँ पब्लिक प्लेस हो, जसमा चाहिँ गभर्मेन्टको पैसा लगाएर बनिएको छ। र त्यो भ्यू पोइन्टको प्रपर्टी जुन चाहिँ छ नि, प्रपर्टी पनि यसै व्यक्ति हो, यसै व्यक्तिले मेरो हो भनेर क्लेम गर्यो, क्लेम गर्छ, क्लेम हो उसको, अनि प्रपर्टी उसको हो भनेर उसले क्लेम गर्छ र त्यो उसले नै सरकारलाई प्रपर्टी बेच्यो।
अनि त्यो प्रपर्टीमा कन्ट्र्याक्ट आयो एउटा भ्यू पोइन्ट बनिन्छ भनेर। त्यो भ्यू पोइन्टको कन्ट्र्याक्टर पनि उसले नै बजेट पायो, पैसाको जमिन उसको, पैसा सरकारको, ऊ कन्ट्र्याक्टर उसले नै बनायो। लास्टमा उसले यसलाई पर्सनल पोजेसन जस्तो गरेर अनि इमिडिएटली त्यो भ्यू पोइन्टको नेक्स्ट अट्याचमेन्टमै उसको पर्सनल होटेल छ। अन्त त्यहाँ पनि उसले कन्ट्रोल गरेर राख्थ्यो, त्यसको पनि कम्प्लेन्ट भएको छ र त्यसमा ताला लगाउँथ्यो र त्यो ताला नलगाउनु भन्ने कुराहरू के केहरू लगाउनु नलगाउनु पर्ने भन्ने कुराहरू यो पनि चलिएको छ। सबै सकिसक्यो भन्नुहोस् त। यतापट्टिको राम्रो बिल्डिङ पनि देख्नु हुँदैन, उतापट्टिको बिचराहरूको गरिब दुखी मान्छेहरूले होइन, हामी जस्तै गरिब दुखी मान्छेहरू, तपाईँहरू जस्तो गरिब दुखी मान्छेहरूले हाम्रो आफ्नो एन्सेस्ट्रल प्रपर्टी चाहे जेसुकै होस् बचाउनु चाहन्छ, बेच्नु चाहँदैन। आफू चाहे छाप के अरे यो खोरमै किन बस्नु नपरोस्, झुप्रोमै किन बस्नु नपरोस्, तर आफ्नो आमा बाउको पुर्खाको जमिन त हामीले बचाएको छु नि त। र त्यसमा चाहिँ तपाईँहरू मिलीभगत गरेर चाहिँ this lands belongs to government of West Bengal. यो व्यक्तिहरूले पञ्चायत समितिको इलेक्सन भएर हामीलाई बेनिफिट हुन्छ, हाम्रो घर घरमा सरकार पुग्छ र घर घरको इस्युजहरू रिजल्भ हुन्छ भनेर हामीले सोचेको थियौँ भनेदेखिको आजको दिनमा तपाईँहरू हाम्रो लागि हेडेक भइसक्यो, तपाईँहरूले हामीलाई ल्यान्डलेस बनाइसक्यो। अब यसै व्यक्तिको, यही मञ्जुश्रीको व्यक्तिको अब यति डरलाग्दो यसको प्रपर्टी छ, यहाँनिर लेखिरहेको छ, यहाँ प्रदीप भुजेलले लेखिरहेको छ, होल्डिङ पासाङ लामा holding a land measuring 21.61 acre being खतियान number 14 16 so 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 भनेर भन्नुभएको छ। अनि उसको आफ्नो ल्यान्ड हुँदा हुँदै पनि उसको आमाको नाममा 0.52 डेसिमल ल्यान्डलेस जमिन पाएको छ। यो सबै यहाँनिर मेन्सन छ, जुन चाहिँ चिठी चाहिँ हामीले डिएमलाई लेखेको छ प्रदीपले। अन्त जस व्यक्तिको त्यत्रो त्यत्रो रिजोर्ट होटेल मालिक, 10-10वटा के अरे त्यो होमस्टे हुन्छ नि, होमस्टेको त्यो के भन्छ त्यस्तोलाई, 10-10वटा त्यो बङ्गलो के what ever त्यो त्यस्तो भएको मान्छे, अनि माथिको एउटा कोठी पनि त उसले पञ्चायत भवन पनि त पञ्चायतको बङ्गलो पनि उसले अकुपाई गरेको छ। सानो उस यस्तो व्यक्तिहरूको मोडस अफ अपरान्डी के हुन्छ भने 2 डेसिमल जमिन किन्यो, 3 डेसिमल जमिन किन्यो, बाँकी चाहिँ हडप्यो। अन्त तपाईँहरूको पञ्चायत भवनमा बङ्गलोमा तपाईँहरूको कुन चाहिँ डाँडामा अरे त्यो जग्गाको नाम त मलाई के त्यति उयो भएन, याद भएन मलाई, समथारमा होइन, कता बङ्गलोमा त्यहाँनिर त्यहाँ पनि होटल चलाइरहेको छ, त्यो चाहिँ इलिगल होइन? त्यो चाहिँ किन हटाउँदैन? त्यहाँ चाहिँ किन बुलडोजर लाउँदैन? आजको दिनमा एउटा गरिब मान्छेलाई चाहिँ तपाईँहरूले बुलडोजर लाउनुहुन्छ। त्यहाँको बिडिओले के गरिरहनु भएको छ, डिएमले के गरिरहनु भएको छ? यत्रो रेकर्ड तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूले त्यहाँनिर उयो गर्नु भएको छैन। 22वटा त्यहाँनिर चाहिँ के अरे 22वटा रुमको होटल चल्दैछ अरे त्यहाँनिर, भन्नुहोस् त, 22वटा रुमको कता कता जग्गातिर। अब तपाईँहरू आफै कन्ट्राडिक्ट छ, घरि पञ्चायत भवन बनाउँछु भन्छ, घरि इको टुरिज्म बनाउँछु, तपाईँहरू आफै कन्ट्राडिक्ट गरेको छ। कसले पताउँछ तपाईँहरूको रुललाई, कसले पताउँछ तपाईँहरूको पोलिटिक्सलाई, कसले पताउँछ तपाईँहरूको कन्सेप्टलाई? र हामीलाई चाहिँ हामीहरूलाई ल्यान्डलेस बनाउनुमा चाहिँ तपाईँहरूको यत्रो फोकस, आमामामामामामा, तपाईँहरूको यस्तो कुटनीति, तपाईँहरूको यसलाई राजनीति भनिँदैन, कुटनीति। कतिजना बोल्नुहुन्छ मेरो खिलाफ, बोल्नुहोस् बोल्नुहोस्, मलाई केही फरक पर्दैन। कति एलिगेसन्स लाउनुहुन्छ लाउनुहोस्, केही फरक पर्दैन। म चाहिँ तपाईँहरू जस्तो बिकुवा चाहिँ होइन। अनि जुन चाहिँ प्रोसिडिङ गर्नुपर्छ डिएमले, त्यो that court will decide, अनि यो फ्युचरको उयो हुन्छ। तर त्यहाँनिर जब चाहिँ त्यति जसको पनि इलिगल कन्स्ट्रक्सनहरू हटाइन्छ होइन, जस्तै ठुलो ठुलो सिटीतिर पनि हामीले हेरेको हुन्छौँ, कुन जसको पनि झोपडी झुक्कीहरू हटाउँछ नि, झोपडीहरू हटाउँछ त्यति बेला स्पेसल केयर लिएको हुन्छ प्रशासनले होइन, फोर्सहरूले स्पेसल केयर लिएको हुन्छ। अनि प्रदीपको घर भत्काउँदाखेरि नानीहरूको फन्डामेन्टल राइट्सको ध्यान राख्यो कि राखेन? मौलिक अधिकार, एउटा मान्छेको मौलिक अधिकार, जिउने अधिकारको ध्यान राख्यो कि राखेन? यस्तो पानी झरीमा अलिक टाइम लिए पनि हुन्थ्यो, यस्तो पानी झरीमा टिस्टा जस्तो आपदा भइरहेको छ, ल्यान्डस्लाइडले जग्गा जग्गा तहस नहस भएको छ, अनि यस्तो टाइम पिरियडमा, यस्तो क्रुसियल पिरियडमा अहिले नै प्रदीपको घर भत्काएर, अलिकति म नेट एडजस्ट गर्ने कोसिस गर्दैछु, यति बेलाको टाइममा प्रदीपको घर भत्काएर उनीहरूले सस्टेनेबल डेभलपमेन्टको लागि इको लज बनाउनु के जरुरी थियो? अनि म यो प्रदीप भाइलाई मैले अस्ति नै पनि भनिरहेको थिएँ, तपाईँले एप्लिकेसन लेखेर against the proceeding inhuman attitude made towards तपाईँको अगेन्स्टमा जुन चाहिँ इनह्युमन एटिट्युड भएको छ त्यसको अगेन्स्टमा केस गर्नुपर्ने। केस गरेर तपाईँले यो not only एउटा नेटले धेरै डिस्टर्ब गरेको छ र तपाईँहरूको सामुने अलिकति डिस्टर्ब भइरहेको छ र ह्युमन राइट्स कमिसनलाई, चाइल्ड राइट्स कमिसनलाई, वुमन कमिसनलाई सबैलाई तपाईँहरूले लेखेर दिनुपर्ने। तपाईँहरू मान्नुहुन्छ यो कानुन कुनै पनि प्रकारको कुनै पनि स्टेटको कानुन गभर्न गर्नुको लागि चाहिँ एउटा संविधान हुन्छ होइन? संवैधानिक अधिकार, मान्छेको मौलिक अधिकार, जिउने अधिकार खोसेर कुनै पनि इभेक्सन हुँदैन। समय दिनुपर्ने हो। समय भन्दाखेरि पनि यो सिचुएसन हेर्नुपर्ने हो। यति साह्रो हतार, पञ्चायत मेम्बरहरूलाई यति साह्रो हतार, यस्तो एउटा व्यक्तिलाई घरबाट इभ्याकुएट गर्नु। अनि म भन्छु अब चाहिँ मास मुभमेन्ट, तपाईँहरूले जुन जुन प्रकारको यो चिठीहरू छ नि हाम्रोमा आरटिआई चिठीहरू, तपाईँहरू कपी लिएर तपाईँहरूले मासमा यसमा कालिम्पोङको एउटा कुनाको जग्गाको प्रदीप भुजेललाई आपत पर्यो भनेर त्यस्तो होइन, भुजेल जातिलाई पर्यो भनेर भुजेल जाति मात्रै उठ्ने होइन। यो चाहिँ आज तपाईँलाई खाने बाघले, उसलाई खाने बाघले भोलि हामी सबैलाई खान्छ। मैले अस्ति नै भनेको छु, जो जो व्यक्तिहरूको आफ्नो आफ्नो जग्गा छ, ठुल्ठुलो एरियाहरू छ, पुस्ता पुस्तादेखिको तपाईँहरू सहर बजारमा बस्नुहुन्छ, तपाईँहरू आफ्नो पोजिसनमा आउनुहोस्, आफ्नो प्रपर्टीमा केही न केही तपाईँहरूले गर्नुहोस्। भोलिको दिनमा यो जमिन चाहिँ this land belongs to government of West Bengal भनेर चाहिँ बोर्ड चाहिँ नटलाउनुहोस्, किनभने तपाईँहरूको पछाडि हाम्रै मान्छे लागेको छ, हाम्रै यो सत्तासीन पार्टीहरू लागेको छ। त्यही कारणले गर्दा यो सत्तासीन पार्टीको दाजुभाइहरूलाई पनि भन्छु, आफ्नै र आफ्नै जग्गा खोसेर आफ्नै दाजुभाइको आफ्नै घरको पुर्खाको जमिन मासेर केही हुनेवाला छैन। Mass movement, peaceful protest, constitutional राइटको लागि हामीले पिसफुल प्रोटेस्ट गर्नु पाउँछौँ। नन भाइलेन्स अप्नाएर मास पिटिसन तपाईँले डिएमलाई चढाउनुहोस्, डिएमको सुपिरियरलाई, कमिसनरलाई चढाउनुहोस् जलपाइगुडीमा, तपाईँले गभर्नरहरूलाई चिठी लेख्नुहोस्, copy to governor of West Bengal, copy to chief secretary of West Bengal, copy to chief minister of West Bengal र कपी टु हायर अथोरिटीलाई गर्नुभयो भने काहीँ नभए काहीँबाट कुरा सुन्छ। किनभनेदेखिको तपाईँहरूले सानो लेभलमा, एउटै लेभलमा गर्नुभयो भने त्यो लेभलमै अट्काएर राख्छ, उनीहरूले प्रोसिडिङ गर्दैन। जस्तै कुनै पनि प्रकारको एफआइआर या जिडी गर्दाखेरि हामीले ओसी लेभललाई गर्छौँ र copy to IC, copy to SDPO, copy to SP, copy to ASP गरेर लेभल बढ्दै, ऱ्याङ्क बढ्दै जान्छ। र त्यस्तै प्रकारले यो ल्यान्डको विषयमा आजको दिनमा जुन प्रकारको अतिक्रमण भएको छ, जुन प्रकारको अन्यायहरू भएको छ, यसको लागि चाहिँ तपाईँहरूले मासको त्यहाँको मान्छेहरूले, पन्बुको मान्छेहरूले, व्यक्तिहरूले, मैले पहिला पनि प्रदीपलाई भनेको थिएँ, जब एसडिओकोमा हेरिङ हुन्छ तपाईँहरूले तपाईँको घरको छेउछेउको मान्छेहरू लगेर जानुहोस्, तर कोही पनि जानु भएन, डिएमकोमा पनि जानु भएन, सायद सुन्नु पनि भएन होला हगि। अनि त्यहाँनिर फेरि पन्बुमा एउटा मन्दिर पनि छ, प्रदीपको घर सँगसँगै लागेको त्यहाँ एउटा मन्दिर पनि छ, जो चाहिँ समाजको मान्छेहरूले त्यहाँ पूजा गर्नुहुन्छ। त्यस मन्दिर पनि यिनीहरूको यो इको सस्टेनेबल डेभलपमेन्टको इको टुरिज्मको घरमा, अर त्यहाँनिर एउटा डाइसी भयो क्वेसन, त्यो इको टुरिज्मको घरमा अदर अर यिनीहरूको अब यिनीहरूको जे मन चाहे त्यही समितिको भवनमा पर्छ अरे, त्यो मन्दिर पनि भत्काउनुको लागि यिनीहरूले प्लान गरेको छ। कसै कुनै पनि तपाईँहरूले धर्मस्थानहरू, यो देश सेक्युलर देश हो, न बुद्धिस्ट धर्म, न हिन्दू, न क्रिस्चियन, कुनै पनि धर्मको तपाईँहरूले धर्मस्थलहरू भत्काउनुभन्दा अगाडि चाहिँ तपाईँले सोच्नुपर्छ। र तपाईँहरूले यो भन्नु चाहनुहुन्छ कि प्रदीप त्यहाँ बस्दै बस्दैन थियो भनेर तपाईँहरूले त्यो देखाउनुको लागि चाहिँ त्यस मन्दिर पनि तपाईँहरूले भत्काउनु जान्छ। र मन्दिर कमिटी, तपाईँहरू मन्दिर कमिटीहरू पनि स्ट्यान्ड हुनुहोस्। तपाईँहरूले मास पिटिसन लेखेर डिएमदेखिको कमिसनरदेखिको लिएर governor, chief secretary Mamata Banerjee, chief minister, तपाईँको बिएलआरओ, पञ्चायत समितिदेखिको स्टेपमा लेख्दै जानुहोस्, copy to copy to copy to गरेर। र जुन प्रकारको तपाईँहरूको यो प्रोसिडिङ भयो, पहिला त डिसाइड हुनु पर्यो नि त। अब एउटा कन्ट्राडिक्सन त यहीँ भनिहालेको छ कि पञ्चायत समितिको मेम्बरले त्यहाँनिर मान्छे बस्दैन थियो, डिस्प्युटेड ल्यान्डै थिएन, त्यही कारणले हामीले त्यहाँनिर प्रोजेक्ट बनायो भन्दैछ। गाउँलेको विटनेसको अकर्डिङ र मान्छे जो मान्छे छ भिक्टिम कार्ड खेल्यो भनेर भन्नुहुँदैछ। भिक्टिम कार्ड भन्ने तपाईँलाई शब्द पनि कसले सिकायो? भोलिको दिनमा तपाईँ हाम्रो घर भत्कायो भनेर हामीले विरोध गर्दाखेरि पनि हामीलाई भिक्टिम कार्ड भन्नु कि तपाईँहरू भिक्टिम कार्ड खेल्नु हुँदैछ यहाँनिर? तपाईँहरू क्ल्यारिटी छैन तपाईँको प्रोजेक्टमा। तपाईँको इनिसियल अरे 20 लाख, भनेपछि त 10 करोड कति हो त्यसको कस्ट एस्टिमेसन? कुनै पनि प्रोजेक्ट हुनुको अगाडि एउटा एस्टिमेसन आउँछ, कस्ट एस्टिमेसन। तपाईँले इनिसियली 20 लाख, भोलिको दिनमा 20 करोड जस्तो प्रकारको प्रोजेक्ट बनिन्छ। होटल, पञ्चायत भवन होटलमा कन्भर्ट हुँदै जाँदा फेरि बढ्दै जान्छ। तपाईँको आफ्नै कन्ट्र्याक्टर, तपाईँको आफ्नै एस्टिमेसन, तपाईँको आफ्नै स्याङ्सन, सबै तपाईँकै। त तपाईँहरू आफै नै कन्ट्राडिक्ट गर्दैछ। यो चाहिँ तपाईँहरूको ठुलो विकनेस हो। तपाईँहरूले अनलाइन आएर जुन प्रकारको तपाईँहरूले यो स्टेटमेन्ट दिनुभयो नि, यसले नै तपाईँहरू चाहिँ एकदमै तपाईँहरूको लेभल बताउँछ, तपाईँहरू कतिको झुटा कतिको साँचो लेभल बताउँछ। म I don't consider Pradeep भुजेलले त्यो जमिन अकुपाई गरेको हो कि या गरेको होइन कि उसको एन्सेस्ट्रल प्रपर्टी हो कि, त्यो सबजुडिस म्याटर हो, सबजुडिस म्याटर हो। तर त्यो जग्गामा प्रदीप भुजेलको त्यो जग्गामा पोजेसन थियो, ऊ त्यो घरमा बस्दै थियो, उसको फ्यामिली त्यहाँनिर बस्दै थियो, माइनर नानीहरू, स्कुल पढ्ने नानीहरू पढ्दै थियो। आजको दिनमा त्यही स्कुलमा पढ्ने त्यहाँनिर गुरुआमाहरू पनि हुनुहुन्छ, सरहरू हुनुहुन्छ। त्यो नानीको खाता किताब बगाइयो, एक्जाम लेख्नु सकेन त्यस नानीले। अन्डर जेजे एक्टमा, जुभिनाइल जस्टिस एक्टमा केस रेजिस्टर हुनुपर्ने हो, यसमा किन भएको छैन, यो लयरहरूले हेर्नुपर्ने हो त्यस एरियामा। र मास पिटिसनहरू तपाईँहरूले गर्नुहोस्। आजको दिनमा हामीले प्रदीपलाई हरायो भने हामी पनि हार्छौँ र हामीले के गर्नुपर्छ त्यो अगाडि हुँदैछ। हामी यहाँ बसिरहेको छौँ, up to the level of Supreme कोर्टसम्म हामीले गर्ने, कुन एरियाबाट कसरी प्लटिङ गरेर कसरी गर्नु गरेर होइन, कस्तो प्रकारले कानुनी दाउपेच गरेर, इलिगली हामीले गर्दैनौँ र कानुनी दाउपेच गरेर कुन लेभलमा हामीले सपोर्ट गर्नुपर्ने त्यो हामी गर्छौँ। तर यस्तो अन्यायको विरुद्ध, अन्यायको खिलाफ चाहिँ उठेको हुनुपर्छ। भोलिको दिनमा, आजको दिनमा डिएम साहब आउनुभयो, भोलिको दिनमा अर्को डिएम साहब आउनुहुन्छ, पर्सिको दिनमा अर्को डिएम साहब आउनुहुन्छ र उनीहरूको अथोरिटीलाई हामीले च्यालेन्ज गरेको होइन, उनीहरूको क्यापासिटीलाई हामीले च्यालेन्ज गरेको होइन र उनीहरूको पावरलाई हामीले च्यालेन्ज गरेको होइन। तर न्याय हुनुपर्छ, सत्यमा काम गरेको हुनुपर्छ। हाम्रो अगेन्स्ट एक्जिक्युसन भयो भने, हाम्रो घर भत्काइयो भने यिनीहरूको पनि घर भत्केको हुनुपर्छ, यिनीहरूको पनि त्यो इलिगल कन्स्ट्रक्सनहरू रोकेको हुनुपर्छ। यो पञ्चायत समितिको प्रधानको फरेस्ट ल्यान्ड अकुपाई गरेर गुवाको खेती गरेको छ, त्यो ल्यान्ड पनि सरकारले पोजेसनमा लिएको हुनुपर्छ। यसको लागि चाहिँ अब जनता चाहिँ एकत्रित हुन जरुरी छ। जनता एकत्रित भएर साथमा भोइस निकालेर चाहिँ यसको विरुद्ध हामीले लड्नुपर्छ। त्यो चाहिँ नन भाइलेन्सको बाटो अपनाएर, लेखापढी गरेर, अनि डिएम भेट्नु जाँदा, एसडिओ भेट्नु जाँदा या बिएलआरओ भेट्नु जाँदा, कुनै पनि बिडिओ भेट्नु जाँदा या कुनै पनि पब्लिक अथोरिटीलाई भेट्नु जाँदा हामीलाई धम्काउनु पाउँदैन, हामीलाई थ्रेट गर्न पाउँदैन। हामी पब्लिक हो, उनीहरू पब्लिक सर्भेन्ट हो। हाम्रो क्वारिजको, हाम्रो क्वेसन्सको उनीहरूले आन्सर दिनुपर्छ, हामीलाई सेटिस्फाइड बनाउनुपर्छ। र हाम्रो व्यक्तिहरू कोही पनि इन्भेस्टिगेसन, कुनै पनि इन्क्वायरीको लागि जाँदाखेरि चाहिँ पुलिस बोलाउँछु, आइबी बोलाउँछु, डिआइबी र नै ल्याए पनि फरक पर्दैन, तर मान्छे चाहिँ डराउनु हुँदैन। तपाईँले आफ्नो राइट थाहा भएको हुनुपर्छ। कुनै पनि अथोरिटीकोमा जाँदा सबैभन्दा पहिला रक्सी खाएको हुनु हुँदैन। सेकेन्डली, तपाईँहरू मिसबिहेभ गरेर त हामी बोल्दै बोल्दैनौँ, मिसबिहेभ गर्नु हुँदैन। अदरवाइज हाम्रो क्वेसन चाहिँ हामीले सोध्नु सक्छौँ। हिजो अस्ति मात्र हाम्रो जिटिए चिफले भन्नु हुँदै थियो, "This land belongs to Government of West Bengal हुँदैन" भनेर भन्नु हुँदै थियो। र यो रियालिटी हो कि यो तपाईँहरूले तपाईँहरूको जुन चाहिँ डिएमहरूसँग, जुन चाहिँ अथोरिटीसँग तपाईँहरू बसेर मिटिङ गर्नुभयो, तपाईँहरूले हटाउनु भयो कि कस्तो प्रकारले गर्नुभयो, त्यो पनि तपाईँहरूले हामीलाई रिप्लाई दिनुपर्छ। अनि तपाईँको पञ्चायत मेम्बरको प्रधानले आज, लु मैले माने तपाईँहरू सही अरे, तपाईँहरूको भवन बनिनुपर्छ अरे, तपाईँहरूको त्यो जग्गा बाहेक अरू जग्गै छैन भवन बनिनु पर्ने, त्यो यो प्रदीप इलिगल पोजिसनमा छ अरे, लु भत्काए अरे। तर तपाईँको पञ्चायत प्रधान आएर कसैको घरमा, कसैको स्वास्नी मान्छेको घरको अगाडि आएर युरिनेट गरिदिनु, मातेर आएर धम्की दिनु, लात्ताले हिर्काउनु, थ्रेटनिङ गर्नु, नानीहरूलाई वार्निङ गर्नु, राति राति केटाहरू लगेर अर्काको वाइफ र नानीहरू भएकोमा, सानो सानो बालबच्चा भएको घरमा जानु, यो चाहिँ न्याय हो कि होइन? तपाईँले कस्तो प्रकारले तपाईँको पञ्चायत प्रधानको खिलाफ एक्सन लिनु भएको छ, त्यो चाहिँ तपाईँले हामीलाई बताउनुपर्छ। या त फेरि तपाईँ पनि अब त्यहाँनिर त कन्ट्र्याक्टर छ, वान साइडमा कन्ट्र्याक्टर छ, धनी मान्छे छ, उनीहरूकोमा पैसा हुन्छ, उनीहरूले पार्टी फन्डहरू दिन्छ, उनीहरू तपाईँको पार्टीको मान्छे हो। एक साइडमा त्यो छ, एक साइडमा गरिब जनता प्रदीप भुजेल छ र जिटिएको चिफले पनि यो म्याटरमा बोलेको हुनुपर्छ। तपाईँको चाहिँ के भनाइ छ?
लिगल प्रोसिडिङ छोड्नुहोस्, लिगल प्रोसिडिङ छोडेर पनि, तपाईँको लिगल प्रोसिडिङ, यो कोर्ट प्रोसिडिङ छोडेर पनि जुन कुरा तपाईँको मान्छेले, तपाईँको पार्टीको मेम्बर, जो पञ्चायत प्रधान, पञ्चायतको मेम्बरहरूले गर्दैछ, जुन प्रकारको यसरी प्रचारहरू गर्दैछ, के यो सठिक हो? र तपाईँले यदि यो सठिक होइन भने तपाईँ धनी मान्छेको साइडमा मात्रै छैन, तपाईँले जनता हेर्नुहुन्छ भनेदेखिको तपाईँले प्रदीप भुजेललाई सपोर्ट गरेको हुनुपर्छ, तपाईँले प्रदीप भुजेलको कुरा सुनेको हुनुपर्छ, तपाईँले उसलाई सुन्ने मौका दिएको हुनुपर्छ, तपाईँ त्यो जग्गामा गएको हुनुपर्छ, तपाईँ जिटिए चिफ भएर, किनभने तपाईँ हाम्रो केयरटेकर हो अहिलेको समयमा। र तपाईँले म जनताको रक्षा गर्छु र म यो जग्गाको जनता यो जग्गाको चिफ हो, यो जग्गाको यो म नेता हो भनेर भन्नुहुन्छ भने तपाईँ त्यहाँ गएको हुनुपर्छ। र यो सबै कुराहरू लिएर मैले आज क्लियर बताइदिएको छु। अनि धेरै मान्छेहरूको म भन्छु, यो जतिजना पनि यो मुभमेन्टमा हुनुहुन्छ अहिले, मुभमेन्ट त के भन्नु, यो प्रकारको एउटा अब हामीलाई अन्याय भयो भन्ने जो यो प्रवृत्तिमा हुनुहुन्छ, तपाईँहरूले यसले भन्यो त्यसले भन्यो, यो प्रचारमा यस्तो भन्यो त्यस्तो भन्यो, यो बिक्छ यो बिक्दैन, त्योपट्टि चाहिँ नगएर हामीले सठिक कार्य गरौँ न। सरकार त घोडा टेक्छ जनताको अघि, डेमोक्रेसीमा मान्छेको आवाज बोल्छ। देशमा, देशको राजधानीमा गभर्मेन्ट चेन्ज हुन्छ जनताको हुक्कारको अगाडि, जनताको विशेषको अगाडि, पब्लिकको विशेषको अगाडि भनेपछि त हाम्रो पब्लिक सर्भेन्टहरू त उनीहरूले हाम्रो लागि, हाम्रो पब्लिक वर्क गर्नुको लागि बोलाएको हो। अनि कानुनले भन्छ यदि डिएमको एक्सन इलिगल हो भने, यदि डिएमले कुनै पनि एक्सन उसको जुरिस्डिक्सनको एक्स्ट्रा बाहिर गर्नु छ भने ड्यामेज पनि क्लेम गर्न सक्छ है। He is liable for damage, त्यो रुल्सले भन्छ, लले भन्छ। र लले के भन्छ त्यो सबजुडिस म्याटर हो। अनि म यहाँनिर यो पनि मैले ग्यारेन्टी दिएको छुइनँ कि त्यो जमिन प्रदीपको हो कि होइन, that is all sub judice matter. तर त्यो पछाडि जुन अन्याय भएको छ हाम्रो जातिलाई, हाम्रो गोर्खा जातिलाई एलिमिनेट गर्ने भएको छ र इतिहास पढ्नुपर्छ यस व्यक्तिहरूले, this land belongs to government of West Bengal भन्नेहरूले चाहिँ यो अनि यो बङ्गालसँग लाग्ने यिनीहरू यो पोलिटिकल मान्छेहरूले त अलिकति नलेज साफ गर्नु पर्यो, गुगल गर्नु पर्यो, पढ्नु पर्यो, यो जमिन कसको हो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको यहाँ के अथोरिटी छ। तपाईँले नै this land belongs to government of West Bengal भन्ने पुरा दार्जिलिङ लान्छ उनीहरूले। र हाम्रो भूमिको इतिहास अलग्गै छ, हाम्रो भूमिको स्ट्रक्चर अलग्गै छ, जोग्राफिकल्ली पनि हामी डिफ्रेन्ट छौँ, त्यही कारणले हाम्रो सेपरेट स्टेट गोर्खाल्यान्ड माग्दैछौँ। अब यही रिजनहरूले गर्दाखेरि हाम्रो यदि आज हाम्रोमा आफ्नो सेपरेट स्टेट हुन्थ्यो भनेदेखिको आजको दिनमा यस्तो व्यवहारहरू हामीसँग गर्नु सक्थेन नि त। र त्यही कारणले गर्दाखेरि चाहिँ म भन्छु हामीले ध्यान लगाएर मिलेर सबै मिलेर यति बेला चाहिँ need of an hour is unity. सबै अल वर्क्स अफ लाइफमा सबै पोलिटिकल पार्टीको दाजुहरू तपाईँहरू युनाइट हुनुहोस् र प्रदीप भुजेलको साथमा लागेर हामी सबैले माटो बचाउनुपर्छ। र यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा।